खस्यौली एफएम 91.8 को लागि सौल कार्यक्रमको प्रस्तुति कोरिया दर्पण।
के गर्दैछन् भविष्य बनाउन आएका नेपालीहरू दक्षिण कोरियामा?
के साँच्चै नै नेपाललाई पनि दक्षिण कोरिया जस्तै प्रगति पथमा घुमाउन चाहेका छन् त नेपालीले?
के भोगे, के देखे, के भेटे दक्षिण कोरियामा नेपालीहरूले? जस्ताको त्यस्तै प्रतिबिम्ब कार्यक्रम कोरिया दर्पण।
कोरियाको सन्दर्भ, बुद्धिजीवीको विचार, आफ्नै कुराकानी र सिधै प्रतिक्रिया कोरियाबाट नै face to face.
Official media hellonepalkorea.com, pardesilife.com, nepalkoreanews.com, nepalkoreatimes.com, nekokhabar.com र namastenepalkorea.com मात्र विशाल गहतराजको साथमा कार्यक्रम कोरिया दर्पण।
श्रावण 15 गतेदेखि हरेक मंगलबार साँझ 6 देखि 6:30 सम्म।
नमस्कार, रेडियो कार्यक्रम कोरिया दर्पणको भाग 5 मा तपाईलाई हार्दिक स्वागत गर्दछु। कार्यक्रम प्रस्तुता म विशाल गहतराज। यस कार्यक्रम यहाँले हरेक मंगलबार यसै समयमा खसोली एफएम 91.8 मेगाहर्ज र त्यसै गरी कोरियामा सञ्चालित online media www.pardesilife.com, www.hellonepalkorea.com, www.nekokhabar.com, www.khabartime.com, www.nepalkoreatimes.com र www.namastenepalkorea.com बाट अनलाइन मार्फत संसारभरबाट यस कार्यक्रम सुन्न सक्नुहुनेछ। र कार्यक्रमलाई प्रायोजन गरेको छ नेपाल टुर कम्पनी लिमिटेडले, जहाँबाट तपाईले विश्वको जुनसुकै मुलुकको लागि पनि हवाई टिकट खरिद गर्न सक्नुहुनेछ।
कोरियामा हालसम्म नेपालीद्वारा सञ्चालित एउटै मात्र travel agency Nepal tour company limited.
Nepal लगायत विश्वको जुनसुकै मुलुकको पनि टिकट बिक्री गरिन्छ।
तपाईको सन्तुष्टि नै हाम्रो सफलता हो। मुख्य कार्यालय सोल कोरिया। फोन 027 30 48 45, 022 17 89 378। Email info@nepaltour.co.kr। Proprietor KP Sitaula. Mobile 010 47 67 52 48, 010 46 64 48 48, 010 76 64 48 48। नेपालका लागि सम्पर्क ठमेल काठमाडौँ। फोन 01 44 43 455।
कार्यक्रमको पहिलो स्तम्भ सन्दर्भमा आज हामीले दक्षिण कोरियाका नेपालीहरूको खेलकुद क्षेत्रमा भूमिका कस्तो हुनुपर्छ भन्ने विषयमा गरेको जानकारी र त्यसैगरी कार्यक्रमको दोस्रो स्तम्भ आजको कुराकानी स्तम्भमा मैले चौथो कोरिया खुल्ला तेक्वान्दोका स्वर्ण पदक विजेता तथा अन्तर्राष्ट्रिय रेफ्री राजु छेत्रीलाई दक्षिण कोरियामा नेपालीहरूको खेलकुद क्षेत्रमा भूमिका कस्तो हुनुपर्छ भनेर सोधेको थिए।
उनीहरूको लाइफै खेलकुदमा निर्वाह गरिरहेको हुन्छ, लाइफै अर्पण गरेको अवस्थामा नेपाल खेलकुद जगतले कमसेकम अन्तर्राष्ट्रिय एउटा मेडल जितेर आएको खण्डमा उसलाई चाहिँ अलिकति त उसको फ्युचरको लागि केही हुने किसिमको र उसले चाहिँ भोलि आएर उसले कोच गरेर पनि उसको जीविका निर्वाह गर्ने, कमसेकम नेपाल जस्तो ठाउँमा चाहिँ 50,000 होइन कमसेकम 25,000सम्म महिनाको सेलेरीसम्म पाउन सक्यो भने उसले चाहिँ आफ्नो पर्सनल लाइफ, उसको फ्यामिलीलाई कमसेकम त्यो किसिमको लेभल मेन्टेन गर्न सकोस्।
र त्यसैगरी कार्यक्रमको तेस्रो स्तम्भ मेरो विचार स्तम्भमा दक्षिण कोरियामा नेपालीहरूको खेलकुद क्षेत्रमा भूमिका कस्तो हुनुपर्छ भनेर कोरिया स्थित सर्वसाधारण नेपालीहरूलाई सोधेको यो साझा प्रश्न।
यसले के बताउँछ भन्दाखेरि नेपालीहरूको छाप चाहिँ कोरियामा खेल सम्बन्धी र खेल प्रेमीहरूसँग सम्बन्धित यहाँ भएका स्थानीय नेपाली साथीभाइहरूमा पनि निकै ठुलो जोस र जागरको साथ चलिरहेको छ, जसको परिणाम हामीले देख्न सकिन्छ कि कोरियामा कुनै पनि विधा, चाडपर्व, समर भ्याकेसन यस्तो विधाहरूमा चाहिँ एउटा खेल सम्बन्धी चाहिँ आयोजना, खेल कार्यक्रमहरू आयोजना गर्ने गरिन्छ। नेपालीहरूको कुनै पनि देशमा खेल सम्बन्धी चाहिँ नेपालीहरूको चासो र खेल सम्बन्धी चाहिँ नेपालीहरूको भूमिका महत्त्वपूर्ण छ भन्ने कुरा देखाउँछ।
र त्यसैगरी यो साताभरि कोरियामा सम्पन्न भएका विविध गतिविधिहरूलाई लिएर कार्यक्रम कोरिया दर्पणको पाँचौं भागमा उपस्थित भइसकेका छौं। र अब यसै गरी हामी कार्यक्रमको सुरुवात गर्दैछौं र सबैभन्दा पहिले हामी लाग्दैछौं कार्यक्रमको पहिलो स्तम्भ सन्दर्भतर्फ।
सन्दर्भ।
दक्षिण कोरिया नेपालीहरूको लागि एउटा आकर्षक र उपयुक्त रोजगारी गन्तव्यको थलोको रूपमा लिन सकिन्छ। हाल कोरियामा विभिन्न श्रेणीका भिसा मार्फत कोरियामा नेपालीहरूको संख्या 20,000 को रहेको छ। यसरी रहेका नेपाली विद्यार्थी, व्यवसायी, डाक्टर, कर्मचारी, शिक्षक र श्रमिक रहेका छन्। बेला बखतमा अथवा यहाँका राष्ट्रिय विधाका अवसरमा विभिन्न संघ संस्थाहरूद्वारा विभिन्न खेलकुदका कार्यक्रमहरू पनि आयोजना गरिँदै आएका छन्। यसरी गरिने विविध खेलकुदका कार्यक्रमले स्वास्थ्यवर्धक त छँदैछ, साथै आफूमा भएको कला र सिपको सही सदुपयोग गरी खेलकुदको मार्फत साथीभाइ तथा आफन्तमा सद्भाव पनि कायम गर्न सकिन्छ। नेपाल होस् अथवा कोरिया, यी दुवै क्षेत्रका नेपाली खेलाडीहरूलाई आवश्यक ज्ञान प्रशिक्षणको अभावमा विभिन्न अवसरहरूबाट वञ्चित समेत हुनु पर्ने अवस्था आउने गरेको छ। यदि खेलाडीहरूलाई सुरुवातदेखि नै आवश्यक ज्ञान र प्रशिक्षणको व्यवस्था दिने र उनीहरूको हकहितका लागि केही गर्न सकेको खण्डमा उनीहरूबाट समेत खेलमा जितको अपेक्षा गर्न सकिन्छ। हाम्रो जस्तो विकास उन्मुख राष्ट्रले अन्तर्राष्ट्रिय स्तरमा खेलमा सहभागिता जनाए तापनि विजयी हुनुको लागि भने निकै कडा परिश्रमको आवश्यकता पर्दछ। नेपाली खेलाडीहरूलाई उनीहरूले गरेको उदाहरणीय कामबाट कहीँ कतैबाट हौसला र सहयोग तथा उत्थानको लागि ठोस कदमहरू नचालिएका कारण अन्तर्राष्ट्रिय स्तरमा हुने विभिन्न खेलकुदका कार्यक्रमका बेला सहभागी जनाउने क्रममा नेपाली खेलाडीहरू हराइरहेका छन्। राष्ट्रले उनीहरूको सही खोजी गरी संरक्षण गर्नु जोड दिनु आजको मुख्य आवश्यकता देखिन्छ। भर्खरै मात्र हामी सुन्दै थियौं कार्यक्रमको पहिलो स्तम्भ सन्दर्भमा रहेर दक्षिण कोरियामा नेपालीहरू खेलकुद क्षेत्रमा देखाएको सक्रियता र भूमिका विषयमा गरिएको यो जानकारी। र अब यसै गरी हामी कार्यक्रमको दोस्रो स्तम्भ आजको कुराकानी स्तम्भमा प्रवेश गर्नुभन्दा अगाडि यो एउटा छोटो व्यापारिक विश्राम।
वाउ, आज त मेरो बर्थडे। के गर्नु बर्थडे भएर नि, साथीभाइ त छन् नि, तर यो विदेशमा पारिवारिक वातावरणमा बर्थडे पार्टी मनाउने ठाउँ कहाँ होला र खै?
ए हजुर, छ नि ह्याप्पी कुक रेस्टुरेन्ट।
जहाँ सम्पूर्ण नेपाली स्वादिष्ट खानाका परिकारहरू अनि तपाईको सुखको छेड सबै पार्टी र बर्थडे मनाउनका लागि उपयुक्त स्थान happy cook restaurant, Seoul Suyu line number 4, gate number 5।
Proprietor Raju Chhetri, phone 029 024 889, mobile 010 50 98 76 04।
कोरियामा हालसम्म नेपालीद्वारा सञ्चालित एउटै मात्र travel agency Nepal tour company limited.
Nepal लगायत विश्वको जुनसुकै मुलुकको पनि टिकट बिक्री गरिन्छ।
तपाईको सन्तुष्टि नै हाम्रो सफलता हो। मुख्य कार्यालय सोल कोरिया। फोन 027 30 48 45, 022 17 89 378। Email info@nepaltour.co.kr। Proprietor KP Sitaula. Mobile 010 47 67 52 48, 010 46 64 48 48, 010 76 64 48 48। नेपालका लागि सम्पर्क ठमेल काठमाडौँ। फोन 01 44 43 455। स्याङ्जा जिल्ला सामुदायिक अस्पताल एम्बुलेन्स सहयोगार्थ
आदि खोला सांगीतिक सौगात भाग 4।
मुख्य आकर्षणहरू
अन्जु पन्त,
पशुपति शर्मा,
हास्य कलाकार सीताराम कटेल धुर्मुस,
कुञ्जना घिमिरे सुन्तली।
मै छोरी सुन्दरी कसरी भर्नु पानी, धारा आए पो भर्नु पानी, फुर्सद भए हाम्रातिर आउँदा नि हुने हो।
स्थान फेक जुनियन गिनियम ग्वान। गत सल्लाहमा एनआरएन कोरियाले कार्यक्रम गरेको हल। मिति 2013 सेप्टेम्बर 19, समय दिनको ठिक 1 बजे। साथमा स्थानीय कलाकारहरू बिसौनी सांगीतिक समूह, सतीश समूह, वीरेन्द्र समूह, नेपाल मगर संघको कौडा नाच, नृत्यकार देव थापा, गायक क्रिस गुरुङ कृष्ण। टिकट सहयोग स्वरूप 25,000 वन। काभ्रे सम्पर्क समिति द कोरियाको भाग्यशाली चिट्ठा पनि यसै कार्यक्रममा खोलिनेछ।
नेपाल व्यवस्थापन तारा राणा।
आयोजक स्याङ्जा परिवार गणतन्त्र कोरिया।
सम्पर्क मिलन राणा 010 32 79 20 33, वीरेन्द्र सुनार 010 49 92 0444।
नेपाली मनको नेपालीपनको हाम्रो मदरल्यान्डको झझल्को मेटाउने न्यू लुम्बिनी रेस्टुरेन्ट।
हाम्रा सेवाहरू शान्त तथा मनोरम वातावरण, स्वादिष्ट नेपाली स्वादका परिकारहरू, नेपालको झझल्को मेटाउने तन्दुरी नान, रोटी, मोमो, चाउमिन, थुक्पा, नेवारी परिकार, सुकुटी, छोइला, चटपट, पानीपुरी तथा अन्य स्वादिष्ट परिकारहरू। संघ संस्थाहरूको गोप्य मिटिङ गर्न सकिने तथा पार्टी, सभा, गोष्ठी, सेमिनार र अन्य कार्यक्रमहरू गर्न सकिने।
समूहमा आउनेलाई विशेष छुट। सम्पर्क new Lumbini restaurant, 3F 151 2 Changsing Dong, Jongno Gu, Seoul, Korea. Phone 07077360715. Proprietor Kriti Kumar Shrestha, HP 01088975075.
आफ्नो मातृभूमिलाई स्पर्श गर्नुहोस् शुभेच्छा मार्ट एन्ड रेस्टुरेन्टको परिकारसँगै, जहाँ तपाईँले पाउनुहुनेछ मुखै रसाउने नेपाली खानाका विभिन्न स्वादिष्ट परिकारहरू। एकचोटि आएपछि बिर्सनै नसकिने। विस्तृत जानकारीका लागि शुभेच्छा mart and restaurant, Dongdaemun, Seoul. सम्पर्क 8202935773। प्रोप्राइटर रिसमान गुरुङ, जुनु गुरुङ। मोबाइल 010 23075773 र 010 91434557। शुभेच्छा मार्ट एन्ड रेस्टुरेन्टको शाखा महालक्ष्मी सपिङ कम्प्लेक्स, पसल नम्बर 7, खिचापोखरी, न्यू रोड, काठमाडौँ। हामी कहाँ गुणस्तरीय लेडिज ब्याग, सेन्डल, सिरक, कोरियन ब्ल्याङ्केट सुपथ मूल्यमा पाइन्छ। कोरियाको पसलमा स्याम्पल हेरेपछि त्यही सामान नेपालबाट नै लिन सकिने। सम्पर्क 014 224 667। प्रोप्राइटर बुद्धि प्रसाद गुरुङ, 98 431 47 559। अब नेपालभित्रको सम्पूर्ण डोमेस्टिक उडानहरूको हवाई टिकट कोरियाबाटै।
हाम्रा विशेषताहरू: नेपाल जान र आउनका लागि अन्तर्राष्ट्रिय हवाई टिकट, नेपाल भित्रको सम्पूर्ण डोमेस्टिक उडानहरूको हवाई टिकटहरूको व्यवस्था, हप्ताको सातै दिन कार्यालय सञ्चालन, ट्राभल इन्सुरेन्सको व्यवस्था, सस्तो, भरपर्दो र सुलभ हवाई टिकटको लागि
Himalaya tours and travels, Dongdaemun, Seoul. Phone 082 027 66 77 98। Proprietor Sumesh Sherchan. Mobile 010 31 74 49 74। Email himalayatravels@hotmail.com।
तपाई कोरियन ड्रिम बोकेर कोरिया आउनुभएको छ, तर आफन्तसँगको बिछोड र कामको बोझले दबिएर कतै थकित र अशान्तिमा त हुनुहुन्न? पवित्र धर्मशास्त्र बाइबलमा प्रभु येशूले भन्नुभयो, हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिने अनि तिमीहरूले आफ्ना आत्मामा विश्राम पाउनेछौ। येशू बाटो, सत्य र जीवन हुनुहुन्छ। यस बारेमा अझ बढी बुझ्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क राख्नुहोला। AMI Tongdaemun मण्डली, फोन नम्बर 010 98 66 97 71।
यो छोटो व्यापारिक विश्रामपछि यहाँलाई कार्यक्रम कोरिया दर्पणमा पुनः स्वागत गर्दछु। यसैगरी अब हामी कार्यक्रमको दोस्रो स्तम्भ आजको कुराकानी स्तम्भमा प्रवेश गर्दछौं।
आजको कुराकानी।
दक्षिण कोरियामा नेपालीहरूले खेलकुद क्षेत्रमा देखाएको सक्रियता र भूमिकाको विषयमा आज हामी चौथो कोरिया खुल्ला तेक्वान्दोका स्वर्ण पदक विजेता तथा अन्तर्राष्ट्रिय रेफ्री एवं तीनवटा अन्तर्राष्ट्रिय सम्मान पाउने एकमात्र व्यक्ति राजु छेत्रीसँग गरिएको कुराकानी प्रस्तुत गर्न गइरहेका छौं। आजको कार्यक्रम कोरिया दर्पणको दोस्रो स्तम्भमा हामी दक्षिण कोरियामा नेपालीहरूले खेलकुद क्षेत्रमा कहिलेदेखि सक्रियता देखाए र खेलकुदको महत्व अथवा भूमिकाको बारेमा हामी चर्चा गर्न गइरहेका छौं। कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ यति बेला टेक्वान्दोका अन्तर्राष्ट्रिय रेफ्री राजु छेत्रीजी हुनुहुन्छ यति बेला हामीसँग र अब हामी उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई कार्यक्रम कोरिया दर्पणको आजको कुराकानी स्तम्भमा।
हस्, धन्यवाद।
यो कोरिया स्थित नेपालीहरू कहिलेदेखि खेल क्षेत्रमा चासो देखाउन थालेका छन् त?
कोरियामा नेपाली साथीहरू अब प्रत्येक संस्थाहरूबाट करिब करिब 15 वर्ष अगाडिदेखि कोरियामा चाहिँ एक आपसमा क्षेत्रीय जातीय संस्थाको रूपमा खडा गरी आफ्नो जिल्लाको टिमहरू दर्ता गरेर खेल्ने कार्यक्रम चाहिँ करिब करिब 15 वर्ष अगाडिदेखि कोरियामा चाहिँ यो गरिराख्नु भएको छ। र यो एकदम नेपालीहरूको लागि चाहिँ एकदम राम्रो कुरा पनि हो, किन भन्दा विदेशमा आएर बिजीको समयमा काम गरेर हप्ता दिन बित्दा पनि एकदम माइन्ड पनि अलिकति ऊ भएको हुनाले कोरियामा बसेर नेपालको आफ्नो खेल जगत पनि हुने, आफ्नो हेल्थको लागि पनि राम्रो हुने र नेपालीमा ग्यादरिङ पनि हुने हुनाले यो एकदम धेरै राम्रो कुरा हो र उहाँहरूले चाहिँ यसरी गर्न लागेको मेरो हिसाबले 15 वर्षभन्दा बढी भइसक्यो जस्तो लाग्छ मलाई।
यो 15 वर्षभन्दा बढी समयदेखि जुन यहाँ कार्यक्रमहरू खेलकुदका कार्यक्रमको आयोजना भइरहेका छन् र त्यसमा कस्ता खालका कार्यक्रमहरूको बढी आयोजना हुन्छ त?
अब मैले जहाँसम्म लाग्छ थाहा पाइराखेको अनुसार प्राय भलिबल भइराखेको छ र पछिको अवस्थामा आएर यो 1-2 वर्षको अगाडिदेखि चाहिँ फुटबलहरू पनि अलिकति बढी निरन्तर आइरहेको छ। एज अ नेपाली कल्चरमा चाहिँ यो दुईटा गेम चाहिँ अलिक बढी आउनमा देख्दछु म।
कोरियामा पनि अब नेपालको तर्फबाट प्रतिनिधित्व भई विभिन्न खेलहरू लिएर आउने गरेका छन् सहभागीहरू। कस्ता खेलका लागि नेपालबाट कोरिया प्रतिनिधित्व भई आउँदछन् त?
जस्तै कोरियामा चाहिँ अब अफिसियल गेमहरूमा चाहिँ अब वर्ल्ड च्याम्पियनसिप, एसियन गेम जस्तै लाएर ओलम्पिक यस्तो यस्तो गेमहरूमा चाहिँ नेपालबाट कोरियामा चाहिँ सहभागिता हुने गरेर आएको देख्दछु मैले। र जसमा चाहिँ कस्तो छ भन्दाखेरि नेपाली खेलाडीहरू कोरियामा आउनुहुन्छ तर त्यो किसिमको प्रदर्शन गर्न चाहिँ अलि नसकेको स्थिति देख्दछु मैले। किन भन्दा नेपालको पूर्वाधारहरू, पूर्व तयारीहरू त्यो किसिमको अलिकति तयार नभएको हुनाले चाहिँ अलिकति मलाई चाहिँ हाम्रो त्यसले चाहे अनुसारको चाहिँ तयार गर्न नसके जस्तो लाग्छ मलाई चाहिँ।
अन्तर्राष्ट्रिय स्तरमा नेपालको खेलकुद जगतमा छवि कस्तो छ त?
अन्तर्राष्ट्रिय जगतमा छवि चाहिँ राम्रो छ नेपालको। किन भन्दा नेपालमा त्यो किसिमको पूर्वाधारमा, त्यो किसिमको ट्रेनिङमा, त्यो किसिमको तालिममा यहाँ आएर नेपाली खेलाडीले हिक्मत गर्नु चाहिँ ठुलो कुरो हो। तर अन्तर्राष्ट्रिय स्तरको लेभलमा हेर्दाखेरि यहाँको एउटा स्कुल लेभल, एउटा क्लब लेभलको जति पनि हाम्रो नेपालमा नेसनल प्लेयरहरूलाई त्यो किसिमको फेसिलिटीहरू छैन। त्यसले गर्दाखेरि हाम्रो नेपाली खेलाडीहरूलाई धेरै चुनौतीपूर्ण छ।
2014मा एसियन गेम हुँदैछ यो कोरियाको इन्चनमा। नेपालको तर्फबाट कतिको तयारी छ र सफलता हासिल गर्न के के कस्ता कस्ता किसिमका चाहिँ यो एउटा ट्रेनिङको आवश्यकता पर्न सक्छ त्यहाँ?
सबभन्दा पहिलो त अब हाम्रो नेपालमा त्यो किसिमको अब पूर्वाधारहरू नै छैन। पहिला नेपाल सरकारले त्यो किसिमको लगानी अब कतिसम्म गर्नुभएको छ भन्ने कुरो चाहिँ अब तपाईँ हामीलाई नै थाहा भएको कुरो हो, पहिलो कुरो। दोस्रो कुरो कस्तो हुनुहुन्छ भने त्यो किसिमको त्यहाँ कोचहरूको आवश्यकता छ, त्यो किसिमको इक्विपमेन्टहरूको जरुरत छ, त्यो किसिमको तालिमहरू छ। जस्तै त्यो त्यहाँ खेल्ने खेलाडीहरू त्यो किसिमको पार्टिसिपेटहरूसित कम्पिटिसन क्रस गेमहरू चाहिँ खेल्नको जरुरत छ। जस्तै नेपालको टिमले चाहिँ अब कहिले बङ्गलादेश, कहिले चाहिँ कोरिया, कहिले जापानसँग यसो टाइम टाइममा महिना महिनामा पार्टिसिपेट र क्लोज क्याम्पहरू चाहिँ त्यसरी बस्दै गएको खण्डमा र त्यो किसिमको खेलाडीहरूलाई चाहिँ फेसिलिटीहरू, त्यो किसिमको सामानको आवश्यकताहरू गर्न सक्यो भने चाहिँ नेपालले चाहिँ राम्रो मेडल जित्न सक्छ जस्तो लाग्छ मलाई। 2014 को एसियन गेममा पनि नेपाली खेलाडीहरू चाहिँ हिक्मत चाहिँ हार्दैन, तर त्यो किसिमको खेलाडीहरूलाई चाहिँ नेपाल सरकारले ठुलो रूपमा लगानी गरेर ठुलो प्रोत्साहन दिनुपर्छ जस्तो लाग्छ मलाई।
नेपालमा हाल खेलकुद एउटा संस्थागत रूपमा भइसक्दा पनि प्रायः जसो विदेशमा गरिने विविध कार्यक्रमहरूमा नेपाली खेलाडीहरू विदेशी नै र विदेशीपछि उनीहरू आफ्नो लक्ष्यलाई भुलेर जुन कार्यक्रमको लागि जुन खेलको लागि आएको थियो त्यसको विरुद्ध गई उनीहरू अवैधानिक भएर त्यतै विदेशीतिर लुकिदिने अथवा चाहिँ नेपाल नफर्किने खेलको प्रतिनिधित्व गरेर आउने, किन यो क्रम रोकिन सकिएको छैन त?
यो किसिम त पहिलो कुरो कस्तो हुनुहुन्छ भने नेपालको जुन राम्रो प्रतिभा खेलाडीहरूलाई चाहिँ काठमाडौँ नभएर अल नेपालभरि नै त्यो किसिमको खेलाडीहरूलाई चाहिँ काठमाडौँमा त्यो किसिमको फेसिलिटीहरू दिनु पर्यो। त्यो किसिमको मेडल जितेर आइसकेपछि त्यो खेलाडीलाई चाहिँ त्यो किसिमको कमसेकम उनीहरूलाई पारिश्रमिक एउटा राष्ट्रले सम्मान त्यो किसिमकोहरू दिन सक्नु पर्यो। त्यो किसिमको अब उनीहरूको लाइफै खेलकुदमा निर्वाह गरिरहेको हुन्छ, लाइफै अर्पण गरेको अवस्थामा नेपाल खेलकुद जगतले कमसेकम अन्तर्राष्ट्रिय एउटा मेडल जितेर आएको खण्डमा उसलाई चाहिँ अलिकति उसको फ्युचरको लागि केही हुने किसिमको र उसले चाहिँ भोलि आएर उसले कोच गरेर पनि उसको जीविका निर्वाह गर्ने कमसेकम नेपाल जस्तो ठाउँमा चाहिँ 50,000 होइन कमसेकम 25,000सम्म महिनाको सेलेरीसम्म पाउन सक्यो भने उसले चाहिँ आफ्नो पर्सनल लाइफ, उसको फ्यामिलीलाई कमसेकम त्यो किसिमको लेभल मेन्टेन गर्न सकोस्। जबकि त्यो खेलाडीहरू विदेशमा गएर पलायन होला जस्तो लाग्दैन मलाई। किन भन्दा उनीहरूलाई त्यो किसिमको इज्जत, त्यो किसिमको सम्मान र त्यो लेभलको उनीहरूलाई हामीहरूले चाहिँ उनीहरूलाई राहत किसिमको दियो भने त्यो खेलाडीहरू विदेशमा जालान् जस्तो लाग्दैन मेरो विचारमा छ।
कोरिया अथवा चाहिँ नेपालको खेल जगतमा क्षेत्रमा यहाँले देख्नुभएको चुनौती के छ त?
अब मैले मेरो विचारमा के छ भन्दाखेरि हाम्रो नेपाल सरकारले पनि एउटा के गर्नुपर्छ भन्दाखेरि स्कुल लेभलबाट र कोरियामा जस्तै एउटा स्कुलमा सब्जेक्ट छ, एउटा खेलकुद सब्जेक्ट छ, त्यो सब्जेक्टको कलेज स्कुल सब्जेक्ट नै त्यस्तो गरिदिनु पर्यो र प्रत्येक कलेज जुन सब्जेक्टमा स्पोर्ट्स कलेज छ, स्पोर्ट्स युनिभर्सिटी छ अथवा त्यो किसिमको यहाँ चाहिँ कस्तो छ भन्नुहुन्छ भन्दाखेरि जस्तै एजुकेसन होइन कि स्पोर्ट्स एजुकेसनमा स्पोर्ट्सबाट डक्टर छ कोरियामा, त्यो किसिमको सिस्टम नेपालमा बसाल्न सक्नु पर्यो। हाई स्कुलमा पनि त्यो ताइक्वान्डो, म एउटा ताइक्वान्डोको फिल्ड भएको हुनाले मैले ताइक्वान्डोलाई बढी प्राथमिकता होइन कि जब फुटबल खेल्छ भने फुटबलको मान्छेलाई अथवा फुटबल युनिभर्सिटी हुनु पर्यो अथवा ताइक्वान्डो खेल्ने ताइक्वान्डो युनिभर्सिटी हुनु पर्यो। त्यस्तो गरेर नेपालमा चाहिँ स्कुल लेभलबाट अनि युनिभर्सिटी लेभलमा त्यो किसिमको हामीले चाहिँ नेपाल सरकारले चाहिँ पहल गर्यो भने कोरियामा जस्तै, भोलि अमेरिकामा जस्तै, अस्ट्रेलियामा जस्तै यो किसिमको मेडलहरू जित्ने, यो किसिमको सिस्टम बस्ने र नेपाली खेलाडीहरूलाई मौका पाउने र खेलकुदको एकदम नेपालमा चाहिँ खेलाडीहरूले चाहिँ आफ्नो जीविका आर्जन गर्न मजाले सक्ने किसिमको चाहिँ माहौल नेपाल सरकारबाट चाहिँ उपलब्ध गराइदियोस् भने राम्रो हुनसक्छ जस्तो लाग्छ।
जस्तो यहाँ कोरियामा विभिन्न सङ्घ संस्थाहरूले प्रायः जसो कार्यक्रमहरू, खेलकुदका कार्यक्रमहरू गर्ने गरेका छन् र पछिल्लो पटक महिलाको लागि पनि एउटा चाहिँ महिला भलिबल पनि सम्पन्न भएको छ।
हजुर, त्यो राम्रो हो। एउटा त्यो पनि कास्की परिवारले गर्नुभएको थियो, त्यसमा म स्वयं आफै पनि म उपस्थित थिएँ र कास्की परिवारले स्वयं म आफूलाई पनि सम्मान गर्नुभएको थियो उहाँबाट। किन भन्दा उहाँले एउटा लेडिजहरूलाई पनि एउटा प्राथमिकता दिनुपर्छ। कोरियामा करिब करिब 20,000 नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। यस्तो ठाउँमा चाहिँ बसेर कास्की परिवारले सुरुमा यसरी सुरुवात गरेको थियो, त्यो एकदम सराहनीय काम छ। र किन भन्दा नेपाली महिलाहरूले पनि कमसेकम कोरियामा महिनाभरि अथवा हप्ताभरि आफ्नो चाहिँ पर्सनल काम गरेर पनि एउटा स्टेडियममा गएर आफ्नो कला देखाउन पाउनुभयो, एउटा नेपाली माझमा एउटा आफ्नो कला प्रदर्शन भयो र दोस्रो कुरो नेपालीहरूसित एउटा आफ्नो दुःख सुखको कुराहरू सेयरिङ गरेर एउटा ग्यादरिङ जस्तो एउटा अपर्च्युनिटी पनि मिलिरहेछ। यस्तो अरू संस्थाहरूले पनि गरिदियो भने अझ राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
यो विभिन्न सङ्घ संस्थाहरूले गर्ने विभिन्न खेलकुदका कार्यक्रमहरूलाई यहाँका नेपालीहरूले एउटा कस्तो रूपमा लिइरहेका छन् त? यो खेलकुदका कार्यक्रमहरूलाई कतिको उत्साहजनक छन् त?
यो चाहिँ एकदम राम्रो छ। किन भन्दाखेरि यो अब सबै संस्थाहरूबाट आफ्नो आफ्नो खेलाडीहरू चाहिँ तयार गरेर खोजेर एकदम मेहनत गरेर आफ्नो टिम बनाएर के मेडल जित्ने अथवा सिल जित्ने उहाँहरूको एउटा चाहिँ भिजन गर्नुभएको छ। सबै संस्थाहरूले, जिल्लावासीहरूले, जातीय क्षेत्रीय संस्थाहरूले पनि त्यसरी चाहिँ लागिपकाउनु भएको छ। म आफै ताइक्वान्डोको प्रोफेसनल खेलाडी, इन्टरनेसनल मेडलिस्ट पनि हो र म आफै पनि भलिबलमा गएर म टाइम टाइममा आफै पनि भाग लिन्छु। किनभने खेलाडीले गएर भाग लिँदैमा कहिले पनि सानो भइँदैन, आफ्नो एउटा कला देखाउने हो। किन हामी गएर खेल्यो भने सबैलाई प्रोत्साहन दिनुपर्छ र एकदम राम्रो कुरा पनि हो यो।
नेपालको खेल विकास अथवा चाहिँ जुन कोरियामा रहेर यहाँले जुन एउटा खेल क्षेत्रमा पुर्याउनु भएको तपाईँको महत्त्वपूर्ण योगदानहरू?
सबभन्दा पहिला चाहिँ मैले चाहिँ 2005मा अमेरिकाको टेक्सासबाट दोस्रो मेडल जितेर नेपाललाई चाहिँ एउटा पदक दिन सफल भएको थिएँ, एउटा राष्ट्रको झन्डा फरफराउन सफल भएको थिएँ अमेरिका जस्तो ठाउँमा गएर। र दोस्रो स्टेपमा आएर मैले 2008मा चाहिँ कोरियामा चाहिँ चौथो कोरिया ओपनमा चाहिँ मैले चाहिँ 34वटा राष्ट्रमा चाहिँ मेरो आफ्नो वेटमा चाहिँ स्वर्ण पदक गोल्ड मेडल जित्न सफल भएर नेपाललाई चाहिँ दुईटा मेडल चाहिँ मेरो आफ्नो तर्फबाट मैले चाहिँ नेपालमा सबै एउटा राष्ट्रको झन्डा फरफराउने एउटा मौका पाएको थिएँ र एउटा नेपाललाई चाहिँ यो दुईटा मेडल चाहिँ मैले यसरी दिलाएको थिएँ। र त्यस्तै गरेर म पहिलो वर्ल्ड च्याम्पियनसिप 2006मा चाहिँ कोरियामा चाहिँ नेपालको तर्फबाट चाहिँ मैले आफैले कोचको लिडिङ गरेर हामीले चाहिँ प्रतियोगिता गरिरहेको थियौँ फर्स्ट वर्ल्ड च्याम्पियनसिपमा। र यस्तै कुराहरू गर्दै जाँदाखेरि मैले 30वटा भन्दा बढी अन्तर्राष्ट्रिय अफिसियल गेमहरूमा चाहिँ मैले भाग लिइसकेको छु। र हामीले चाहिँ म लगायत मेरो साथीहरू पनि हुनुहुन्छ सहयोग गर्ने र मैले चाहिँ अमेरिकामा हुने गुरु जस्तै म कोरियामा हुने साथीहरू सहयोग गरेर लुम्बिनी अञ्चललाई हामीले चाहिँ 3.5 लाख बराबरभन्दा बढी सामान चाहिँ हामीले चाहिँ नेपालको लुम्बिनी अञ्चललाई चाहिँ डोनेसन गरिसकेका छौँ। र नेपालबाट जो कुनै खेलाडीहरू आउनुहुन्छ र जो खेलाडीहरूले समस्या मसँग बताउनु भयो भने प्रत्येक खेलाडीलाई चाहिँ म आफ्नो किसिमबाट म आफ्नो पर्सनल सहयोग, फिजिकल सहयोग हुन्छ कि के सहयोग हुन्छ म आफ्नो तर्फबाट मैले गरिराखेको छु। र सहयोग गर्दै जाँदाखेरि खेलकुदको यत्रो कन्ट्रिब्युट गर्दै जाँदाखेरि र यो मेहनत देखेर कोरियामा पनि विश्व ताइक्वान्डो महासङ्घ र विश्व ताइक्वान्डो एकाडेमी कुकियोन र कोरिया ओलम्पियन डेमोन्स्ट्रेसनबाट मलाई चाहिँ 3-3वटा सम्मान चाहिँ मैले लिइसकेको छु, अन्तर्राष्ट्रिय 3वटा सम्मानहरू। यो पनि एउटा नेपालको लागि र मेरो व्यक्तिगतलाई ठुलो यो गौरवान्वित छु। र यस्तै गर्दै जाँदाखेरि नेपाल सरकारबाट अथवा प्रधानमन्त्री शेरबहादुर देउवा, जस्तै प्रधानमन्त्री माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टराई, उहाँहरूबाट पनि मैले सम्मान पाइसकेको छु र कस्तो भन्दा मैले एउटा सम्मान पाएको छु र म आफूमै गौरवान्वित छु। र म भन्दा पछि आउने खेलाडी साथीहरूलाई चाहिँ नेपालको सिचुएसनमा के होस् भन्दाखेरि कुनै पनि संस्थाहरूले र सङ्घहरूले चाहिँ राम्रो खेलाडीहरूलाई चाहिँ नियममा सिस्टममा चाहिँ सानो खेलाडीहरू पनि माथि आउन सकोस् र कसैको चाकडी चाप्लुसीमा होइन, र त्यो चाकडी चाप्लुसी र चम्चा गर्ने मान्छेहरूलाई साइड लगाएर राम्रो खेलाडीलाई चाहिँ माथि ल्याउन सकोस् नेपाल सरकारले। त्यो चाहिँ राष्ट्रिय खेलकुद परिषदले र खेलकुद मन्त्रालय चाहिँ प्रत्येक सङ्घलाई चाहिँ स्पेसल निगरानी गरोस् र भोलिको आउने दिनमा चाहिँ खेलाडीहरू चाहिँ राम्रो स्वच्छ मान्छे चाहिँ आएर इन्टरनेसनल एरिनामा चाहिँ मजाले कम्पिटिसन गर्न सकोस्। त्यो चाहिँ मेरो एउटा चाहिँ के अरे जिज्ञासा अथवा उहाँहरूलाई चाहिँ सुझाव छ। किन भन्दा म अन्तर्राष्ट्रिय स्तरमा चाहिँ म धेरै कम्पिटिसन गरिसकेँ, मैले धेरै अनुभवहरू बटालिसकेको छु र नेपालमा प्रत्येक सङ्घहरूमा चाहिँ चाकडी चाप्लुसी बढी छ। त्यो प्रत्येक सङ्घले चाहिँ राम्रो खेलाडीलाई छनौट गरेर विदेशमा लान सकोस्, त्यो चाहिँ खेलकुद परिषदले विशेष गरेर ध्यानमा दियोस्। यस्तै यस्तै कुराहरूमा मैले धेरै अनुभव गरेको छु, धेरै योगदान पनि दिएको छु भने म आफूले सम्मान पनि पाएको छु। र आउने खेलाडीहरू, पीडित खेलाडीहरूलाई चाहिँ उनीहरूले चाहिँ खेल जगतबाट उनीहरू आफ्नो जीविका निर्वाह गर्न पाओस्, उनीहरूले चाहिँ खेलकुदको आफ्नो आइडेन्टिटी दिइसकेपछि उनीहरूलाई चाहिँ खेलकुदबाट उसको आफ्नो फ्यामिली, उसको आफ्नो इज्जत र उसको आफ्नो प्रतिष्ठाले चाहिँ आफ्नो ठाउँमा चाहिँ के गरेर बस्न सकोस् र त्यो खेलाडी भोलि विदेशमा नजाओस्, पलायन नहोस्। त्यो चाहिँ एउटा त्यो समय र त्यो टाइम आउँदाखेरि राष्ट्रले गर्व पनि गरोस्।
कुराकानीको अन्त्यमा यति बेला रेडियो कार्यक्रम कोरिया दर्पण सुनेर बस्नुभएका सम्पूर्ण श्रोताहरूलाई निष्कर्षमा यहाँले के भन्न चाहनुहुन्छ?
श्रोताहरूलाई सबैलाई म अब सबैलाई मेरो तर्फबाट नमस्कार र कोरियामा हुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले यहाँ आउनु भएको छ, यहाँको तपाईँहरूले यो स्ट्यान्डर्डको लेभलको हाम्रो बालबच्चाहरू, हाम्रो परिवारहरू त्यो ठाउँमा चाहिँ त्यो किसिमको स्ट्यान्डर्डमा हाम्रो खेल्न पाइ नरहेको स्थिति छ। त्यसको लागि हामीले सबैले सहयोग गरेर, कुरा गरेर हुन्छ, ठाउँ ठाउँबाट, स्कुलबाट, जिल्लाबाट, अञ्चलबाट, क्षेत्रबाट र केन्द्रमा चाहिँ हामीहरूले यो कुराहरूलाई चाहिँ फोकस गरेर चाहिँ हाम्रो नेपाली खेलाडीहरू, हाम्रो बालबच्चाहरू पनि कोरियाको स्कुलको जस्तो फेसिलिटीमा, कोरियाको क्लबमा जस्तो त्यस्तै स्ट्यान्डर्ड लेभलले चाहिँ हाम्रो बालबच्चाहरूले चाहिँ पढाइको साथसाथै खेलकुदको पनि सँगै मान्यता लिएर हाम्रो चाहिँ खेलकुदबाट पनि डक्टर बनोस् र खेलकुदबाट पनि उनीहरूले जीविका निर्वाह गरोस् र त्यो उनीहरूको त्यहीँ कोरियामा जस्तै, अमेरिकामा जस्तै यिनीहरूको चाहिँ त्यो किसिमको स्ट्यान्डर्ड होस् र त्यो कुरा पुर्याउनको लागि तपाईँ हामी सबै कोरियामा बस्ने सम्पूर्ण नेपाली दाजुभाइहरूले चाहिँ नेपाली दूतावासद्वारा नभए पनि हाम्रो जिल्लाबाट, गाउँबाट हामीले त्यो कुराहरू ठाउँ ठाउँबाट सबै हामीले कोरियामा बस्ने सबैले यो कुराहरू पुऱ्याइयो भने हाम्रो टोल, गाउँ, स्कुल, क्षेत्र, जिल्ला बन्दै हाम्रो चाहिँ भोलि हाम्रो पिँढीहरूलाई चाहिँ राम्रो हुन्छ। र यो तपाईँहरूले यहाँ यो मेरो स्वर सुन्नुहुने सम्पूर्ण श्रोताहरूले चाहिँ यो कुराहरूलाई चाहिँ मनन गर्दै अलिकति पुसअप र यसलाई चाहिँ ठाउँ ठाउँमा कुराहरू उठाइदिनु हो भने हामीहरूले कमी कमजोरी सच्याउने मौका पाउँछ भने राम्रो मान्छेले चाहिँ भोलि ठाउँ पाउने स्थिति छ। त्यसले गर्दा हजुरहरूले यसलाई धेरै ध्यानमा राखिदिनु हुन अनुरोध गर्दछु।
हवस् त कुराकानीको लागि हामीले यहाँलाई धन्यवाद दिन चाहन्छौँ राजु छेत्रीज्यूलाई।
हस्, धन्यवाद।
भर्खरै मात्र हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो चौथो कोरिया खुल्ला तेक्वान्दोका स्वर्ण पदक विजेता, अन्तर्राष्ट्रिय रेफ्री तथा 3वटा अन्तर्राष्ट्रिय सम्मान पाउने एकमात्र व्यक्ति राजु छेत्री। अब त्यसै गरी अब हामी कार्यक्रमको तेस्रो स्तम्भमा प्रवेश गर्दैछौँ।
मेरो विचारमा।
यसै गरी अब हामी कार्यक्रमको तेस्रो स्तम्भ मेरो विचार स्तम्भमा यहाँका सर्वसाधारण नेपालीहरूलाई दक्षिण कोरियामा नेपालीहरूले खेलकुद क्षेत्रमा सक्रियता देखाउनु किन आवश्यक छ भनेर हामीले सोधेको यो साझा प्रश्न।
वास्तवमा यो जुन खेलकुद क्षेत्रमा कोरियामा अहिले जसरी नेपालीहरूमा एउटा लोकप्रिय भइरहेको छ, जस्तो फुटबल, भलिबल, त्यसमा वास्तवमा अहिले यो नेपालीहरूको एउटा रमाइलो जस्तो पनि भयो र एउटा सद्भाव र एकजुट हुनुपर्छ भन्ने मानसिकताले अगाडि बढिरहेको छ।
विगत 20औं शताब्दीभन्दा माथिदेखि नै चलिआएको छ। ओलम्पिक खेलहरूदेखि लिएर विभिन्न स्वर्ण पदकहरू पनि लिएका प्रतिनिधित्वहरू कोरियामा रहेर वा कोरिया आउने जाने क्रम निरन्तर चलिरहेको छ। यसले के बताउँछ भन्दाखेरि नेपालीहरूको छाप चाहिँ कोरियामा खेल सम्बन्धी र खेल प्रेमीहरूसँग सम्बन्धित यहाँ भएका स्थानीय नेपाली साथीभाइहरूमा पनि निकै ठुलो जोस र जागरको साथ चलिरहेको छ, जसको परिणाम हामीले देख्न सकिन्छ कि कोरियामा कुनै पनि विधा, चाडपर्व, समर भेकेसन यस्तो विधाहरूमा चाहिँ एउटा खेल सम्बन्धी चाहिँ आयोजना, खेल कार्यक्रमहरू आयोजना गर्ने गरिन्छ। नेपालीहरूको कुनै पनि देशमा खेल सम्बन्धी चाहिँ नेपालीहरूको चासो र खेल सम्बन्धी चाहिँ नेपालीहरूको भूमिका महत्त्वपूर्ण छ भन्ने कुरा देखाउँछ।
नेपालीहरूले जसरी विदेशमा आएर पनि खेलकुदप्रति जुन चासो देखाएर खेलिरहेको छ, त्यो प्रति नेपालीहरू पनि खेलमा यति उत्साहित छ कि विदेश जस्तो ठाउँमा आएर पनि आफ्नो कामको बावजुद पनि खेलमा लागेर र साथीभाइहरूसँग पनि राम्रो मेलमिलाप र खेलप्रतिको उत्साह देखाइरहेको छ।
भर्खरै मात्र हामीले सुन्दै थियौं कार्यक्रमको तेस्रो स्तम्भ मेरो विचार स्तम्भमा दक्षिण कोरियामा नेपालीहरूले खेलकुद क्षेत्रमा सक्रियता देखाउनु किन आवश्यक छ भन्ने विषयमा गरेको साझा प्रश्न। यसैगरी अब हामी कार्यक्रमको चौथो स्तम्भमा प्रवेश गर्दछौं।
कोरिया साप्ताहिक।
कार्यक्रमको चौथो स्तम्भमा आज हामी गत साता कोरियामा भएका विविध गतिविधिहरूको बारेमा जानकारी गराउन गइरहेका छौं। कोरियामा शान्तिद्वीप सहयोगीलाई सम्मान। नेपालको लुम्बिनीबाट अखण्ड शान्तिद्वीप दक्षिण कोरियामा ल्याउन सहयोग गर्ने व्यक्ति सम्मानित भएका छन्। राजधानी सोल स्थित नेपाली राजदूतावासले आइतबार एक कार्यक्रमको आयोजना गरी कोरियन नागरिक र कोरियामा बसोबास गर्ने नेपाली नागरिकलाई सम्मान गरेको छ। गत मई 11 मा परेको बुद्ध जयन्तीको अवसरमा नेपाली राजदूतावास र दोसनचा गुम्बाको संयुक्त प्रयासमा कोरियामा शान्तिद्वीप ल्याइएको थियो। उक्त शान्तिद्वीप लोटस लालटिन फेस्टिभल र यहाँका 108 बौद्ध विहारमा प्रज्वलन गरेको थियो। कार्यक्रममा राजदूत कमान सिंह लामाले शान्तिद्वीप मार्फत बुद्धको जन्मस्थल लुम्बिनीको प्रचार प्रसार एवं नेपालको पर्यटन प्रवर्धनमा केही टेवा पुगेको बताउँदै उनले भने, नेपालमा धर्मनिरपेक्षताको कुरा भइरहेको बेला शान्तिद्वीप मार्फत दुई देश बीचको धार्मिक, सामाजिक एवं सांस्कृतिक सहिष्णुता कायम भएको छ। सम्मानित व्यक्ति दोसन्सा गुम्बाका गुरु सन्मुख खोजाले नेपालबाट ल्याइएको अखण्ड शान्तिद्वीप मार्फत कोरियाली नागरिकमा बुद्धको जन्म र धर्म बारेमा नयाँ सन्देश दिएको बताए। उनले शान्तिद्वीप मार्फत वर्षौंदेखिको नेपाल र कोरिया बीचको सम्बन्ध अझ प्रगाढको महसुस भएको धारणा राखे। कोरियामा गैर आवासीय नेपाली संघ एनआरएन कोरियाका अध्यक्ष विनोद कुँवरले शान्तिद्वीप मार्फत कोरियामा बुद्ध धर्म र नेपालको पर्यटन प्रवर्धनमा महत्वपूर्ण सन्देश पुग्ने बताए। नेपाल बौद्ध परिवारका अध्यक्ष ईश्वर गुरुङले गौतम बुद्ध र बुद्ध धर्म बारेमा कार्यक्रममा नयाँ सन्देश आएको बताए। कार्यक्रममा अखण्ड शान्तिद्वीप व्यवस्थापन समितिका संयोजक रुद्र शर्माले शान्तिद्वीप कोरिया ल्याउँदा लागेका आर्थिक विवरण प्रस्तुत गर्नुभएको थियो। शान्तिद्वीप भित्राउनका लागि विभिन्न संघ संस्था र व्यक्तिहरूबाट उठेको 1,59,29,000 कोरियन वानमा 1,50,60,000 खर्च भएको र 8,68,000 बचत रहेको जानकारी गराउनु भएको थियो। त्यस्तै सम्मानित हुने नेपाली संघ संस्था तथा व्यक्तिहरूमा व्यवसायी रुद्र शर्मा, केपी सिटौला, विनोद कुँवर, भीम गुरुङ, राजु छेत्री, एम खत्री, मनोज कार्की, राजेश लामा, सन्तोष थापा, ध्यान राई, रामकाजी गुरुङ, राजराम बर्तौला, अनिल गुरुङ, प्रथमा उप्रेती, कास्की परिवार, young star group, woman for woman, Rupandehi Samaj, Parbat Samaj, Kavre Samaj, Nagarjun Gumba परिवार, नेपाल बौद्ध परिवार, स्याङ्जा परिवार, नेपाल सम्पर्क समिति, मगर संघ लगायत 37 व्यक्ति तथा संघ संस्थाहरू उक्त कार्यक्रममा सम्मानित भएका थिए। कोरियामा नृत्य प्रतियोगिता सम्पन्न भएको छ। दक्षिण कोरियामा भएको नृत्य प्रतियोगितामा पोखराकी पूर्णिमा गुरुङ प्रथम भएकी छिन्। नेपाल महोत्सवको अवसर पारी कोरियाको क्रियाशील संस्था लभिन नेपालको आयोजनामा आइतबार कोरियाको इन्चन माइग्रेन्ट सेन्टरमा सम्पन्न भएको प्रतियोगितामा चितवनकी संगीता लामा द्वितीय र पोखराकी रिता गुरुङ तृतीय भएकी छिन्। पोखरामा कोरियाको विभिन्न क्षेत्रबाट 7 जना प्रतियोगीहरूले सहभागिता लिएका थिए। प्रतियोगितामा भाग लिने अन्य प्रतियोगीहरूमा तनहुँका दीपक ठकाल, काठमाडौँकी जुना गुरुङ, पोखराकी अन्जु भुजेल लगायत रहेका थिए। विजेता प्रतियोगीहरूलाई संस्थाका अध्यक्ष कैलाश कार्कीले शिल्ड, नगद र प्रमाणपत्र प्रदान गरेका थिए। कार्यक्रममा निर्णायकको भूमिका सुनाखरी संगीत समूहका डीआर अटु र रघु मर्जनले गरेका थिए। कार्यक्रमको उद्घाटन प्रमुख अतिथिको अवसरबाट एनआरएन कोरियाका अध्यक्ष विनोद कुँवरले पानसमा बत्ती बालेर कार्यक्रमको उद्घाटन गरेका थिए। विशेष अतिथिहरूमा श्रम सहचारी अनिल गुरुङ र कोरिया सन्देश क्लबका अध्यक्ष मीन प्रकाश उप्रेती रहेका थिए भने अतिथिहरूमा लभ इन नेपालका सल्लाहकार तथा पत्रकार सन्तोष रेस, एचआरडी इन्सुरेन्सका कर्मचारी राजु कार्की, एचआरडी इन्सुरेन्सका प्रमुख कोरियन नागरिक छो रहेका थिए। विशेष अतिथि कोरिया स्थित श्रम सहचारी अनिल गुरुङले आफू जहाँ भए पनि देशको पाखा फखेरालाई नभुल्न अनुरोध गरेका।
थिए। आफू कोरियामा रहेका नेपाली श्रमिकहरूकै लागि त्यसमा दत्तचित्त भएर लाग्ने गुरुङको भनाइ रहेको थियो। उता कार्यक्रमका अर्का विशेष अतिथि मीन प्रकाश उप्रेतीले आफूमा भएको प्रतिभालाई प्रवासी भूमिमा देखाउन मौका लभिन नेपालले प्रदान गरेकोमा धन्यवाद ज्ञापन गर्दै कोरियाको कडा परिश्रमको दुखाइलाई यस किसिमको कार्यक्रमले मलमपट्टीको काम गर्ने बताएका थिए। अर्का अतिथि लभिन नेपालका सल्लाहकार तथा पत्रकार सन्तोष श्रेष्ठले दुःख र कठिन समयमा स्थापना भएको लभिन नेपालले गरेको प्रगति चर्चा योग्य भएको भन्दै स्थापना कालदेखि नै आजसम्म दुःख गर्दै यस संस्थालाई यहाँसम्म ल्याइ पुर्याउने सबैलाई धन्यवाद ज्ञापन गरेका थिए। अतिथि एचआरडी इन्चनका कर्मचारी राजु कार्कीले आफूले एचआरडी मानव तथा संसाधन विभागमा बसेर नेपालीलाई सहयोग गर्न पाएकोमा खुसी भएको बताउँदै नेपाली श्रमिकका कुनै समस्या भए निर्धक्क भएर लिएर आउन अनुरोध गर्दै आफू सहयोगका लागि तयार रहेको बताएका थिए। दुई चरणमा रहेको उक्त कार्यक्रमको सञ्चालन उद्घाटनमा संस्थाका सचिव मित्र कणेलले गरेका थिए भने सांगीतिक कार्यक्रमको सञ्चालन मीन प्रकाश उप्रेतीले गरेका थिए। उक्त कार्यक्रममा सुनाखरी सांगीतिक समूहको प्रस्तुति रहेको थियो भने बिसौनी सामूहिक गीत सरू पौडेलले दोहोरी गीतले सबैलाई नचाएकी थिइन्। भर्खरै मात्र हामीले कार्यक्रमको चौथो स्तम्भमा रहेर यो साताभरि कोरियामा सम्पन्न भएका विभिन्न गतिविधिहरू कोरिया साप्ताहिक सुनिसकेका छौं। अब भने हामी कार्यक्रमको अन्त्यमा छौं। आजको कार्यक्रमबाट छुटिनुपर्ने समय भइसकेको छ। कार्यक्रमका लागि प्रसारणका लागि सहयोग गर्नुहुने खसले एफएम 91.8 मेगाहर्ज र हाम्रा सम्पूर्ण अफिसियल मिडिया पार्टनरहरू र तपाईलाई कार्यक्रम सुनेर साथ दिनुभएकोमा विशेष धन्यवाद दिन चाहन्छु। कार्यक्रम कोरिया दर्पण सम्बन्धी यहाँको कुनै पनि प्रतिक्रिया छन् भने bissal.gahatraj@gmail.com मा पनि पत्राचार गर्न सक्नुहुनेछ। हवस् त अर्को साता यसै समय नयाँ विषयवस्तुसँग फेरि भेट हुने बाचा सहित त्यतिन्जेलसम्मको लागि आज्ञा चाहन्छु। कार्यक्रम प्रस्तुता म विशाल गहतराज। नमस्कार।